दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा पर्ने जानकी नगर भन्ने ठाउँमा छु। अझ भन्नुपर्दा मृतक अमृता खत्रीको माइतीमा छु। दर्शकवृन्द, मेरो सामु हुनुहुन्छ मृतक अमृता खत्रीको आमा, त्यसै गरी तपाईँले चिनिरहेको अनुहार र अझै पनि छोरीका न्यायका लागि लडिराख्नु भएको वर्षौँदेखि सुस्मिताको आमा हुनुहुन्छ।
नमस्कार।
मञ्जुश्री असहाय केन्द्रकी केन्द्रीय अध्यक्ष मन्जु खाँड दिदी हुनुहुन्छ। मञ्जुश्री असहाय केन्द्रकी सल्लाहकार सावित्री दिदी हुनुहुन्छ। त्यसै गरी यहाँ धेरैजना उपस्थित हुनुहुन्छ जो न्यायका लागि भनेर आउनु भएको छ। न्यायालय मरेको छैन भन्ने एउटा आवाज चाहिँ के भइदियो भने, जस्तो उहाँहरूले उजुरी दर्ता गर्नुभयो कर्तव्य ज्यान मुद्दामा प्रहरीले चाहिँ उजुरी दर्ता गर्यो, त्यो हिसाबले भन्ने हो भने एउटा न्यायको बाटो भने ढोका भने खुलिसकेको छ। आमाबाट गएँ है म। आमा, अब कर्तव्य ज्यान मुद्दामा प्रहरीले उजुरी दर्ता गर्यो, अब केही अपेक्षा छ छोरीले न्याय पाउँछ, हामीले न्याय पाउँछौँ भन्ने विषयमा?
न्याय पाइएला भन्ने आशा राख्दछु।
त्यो आश छ आमा है। अब म यतातिर सुस्मिताको आमासँग पनि केही कुराकानी गर्छु। तपाईँ पनि आउनु भएको छ आज।
हजुर।
अमृताको जस्तै अवस्था तपाईँको छोरीको पनि भएको थियो। अझ तपाईँको छोरीको त्यो निर्ममतापूर्वक क्रूर हत्या थियो जुन हामीले केही वर्ष अगाडि मिडिया मार्फत पनि सार्वजनिक गरेका थियौँ। तपाईँको छोरीले पनि न्याय पाउनु भएको छैन, अझै तपाईँ अमृताले पनि न्याय पाओस् भनेर आउनु भएको छ बुटोल, के भन्नुहुन्छ?
मलाई कस्तो लाग्यो भने जब यो अमृता नानीको घटना देखिसकेपछि र हिजोको आन्दोलनमा जब बाबुले चाहिँ मेरो मम्मीलाई न्याय दे, मेरो मम्मीलाई फिर्ता दे भनेर जुन त्यो आवाज उठायो नि त्यो बच्चाले, अनि मैले भिडियो हेरेँ। त्यो भिडियो हेरिसकेपछि यति गाह्रो फिल भयो क्या मलाई। आज त्यत्रो बच्चा है त्यो रोडमा चाहिँ एउटा आमाको लागि गुहार मागिरहेको छ कि उसले त अब जीवनमा पाउन सक्दैन, भोलि बिहान ठुलो होला होइन, यो मुद्दाले कहाँनिर गएर कतातिर मोड लिन्छ थाहा पनि छैन हामीलाई। हामी आशा त राख्छौँ पक्कै पनि अमृता अन्यायमा परेकी छिन्, यिनले चाहिँ न्याय पाउनुपर्छ, हामी न्यायको पक्षमा छौँ, हामी चाहिँ हरेक ठाउँमा जहाँ जान पर्छ त्यहाँ जाने हाम्रो साथ सपोर्ट पनि हुन्छ। तर त्यो बच्चाले चाहिँ जति जे जे गरे पनि, जस्तो हामीले छोरी गुमायौँ, अब हामीले जिन्दगीभरि चाहिँ हामी छोरी पाउन सक्दैनौँ, त्यस्तै त्यो बच्चाले पनि आमा पाउन सक्दैन। अमृताको मृत्यु हुनुको कारण चाहिँ यति सहज तरिकाले उनले प्राण त्याग गरेको छैन र कसैले गर्दा पनि गर्दैन। जहाँ परिवारमा सजिलो माहौल हुन्छ त्यहाँ कसैले पनि आफ्नो प्राणलाई त्याग गर्न कसैले पनि सक्दैन। त्यहाँ अप्ठ्यारै भएको भएर त्यहाँ कस्तो थियो त्यहाँको अवस्था होइन, त्यो गाह्रो अवस्था भएर या त मारियो या त मर्न बाध्य गराइयो, जुन पनि या कारणले उनको मृत्यु भयो होइन, त्यो एकदम नहुन थियो भयो। एकदम हामी सबैजना दुखी चाहिँ छौँ, एकदम पीडामा पनि छौँ। उहाँ आमा हुनुहुन्छ, हिजो मैले चाहिँ त्यो दिन भोग्दै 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 आज यहाँसम्म आएको छु। जुन घरमा मेरो यो यही माहौल यस्तै जम्का भेट हुन्थ्यो, आज चाहिँ यो घरमा परेको छ होइन, म पनि त्यहाँ पुग्न पर्छ भन्ने मैले सोचेँ। म पनि आज 2 वर्ष भयो सुस्मिताको लागि न्याय माग्दै हिँडेको। न्याय खोज्ने हो भने छ, हराएको पनि छैन। हामीले न्याय हराएको देश भनिन्छ, कागजमा छ, हामी जस्तै मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ मिसयुज गरिरहेछ कि। कागजमा न्याय छ एकदम, जस्तो हामीले खोजेका छौँ नि त्यो कानुन बनाएको पनि छ, तर खोज्ने हामी कतिसम्म र कहाँसम्म कहिलेसम्म भन्ने कुरा मात्रै छ यहाँ। र कसरी खोज्ने, खोज्ने हो, खोज्नै पर्छ। हामी, मैले भने नि, जबसम्म हामी पीडित परिवार अघि लाइँदैन हो, आमा तात्नुहुन्छ भने हाम्रो पछि उहाँलाई देखेर म आएँ होइन, मलाई देखेर उहाँहरू आउनुभयो, अब सबैजना जम्मा भयौँ नि त। त्यस्तै हामी पीडित परिवार त जहिलेसम्म हामी न्याय पाइन्न त्योसम्म त हामी हिँड्ने नै हो, धाउने नै हो, हामी बिचमा लरबराउन हुन्न म यो चाहन्छु। त्यही भएर उहाँलाई चाहिँ मैले के भन्छु भने मैले न्याय पाएको पनि महसुस गरेको छु, अब लास्ट लास्ट आएको छ होइन, तर हामीलाई दुःख दिइराखिएको छ कि, किनकि पटक पटक हामी यहाँ होइन टाढा हो हेटौँडा होइन, धाउँदाखेरि हामीलाई गाह्रो त भएको छ। एक दिन न्याय दिनै पर्छ, कुनै दुई मतै छैन कि, दुई मतै छैन। हाम्रो मिसिलमा भएका कुराहरूलाई चाहिँ त्यहाँ मिसयुज गर्न पाउने अधिकार पनि छैन उहाँहरूलाई। हामी खोज्छौँ, एक एक शब्द हामीले खोज्छौँ कि, त्यसको बदलामा उहाँहरूले न्याय दिनै पर्छ। त्यो एकदम 100% स्योर छ, पाइन्छ न्याय, तर ढिला भएको मात्रै छ। तर ढिला पनि किन भनेर हामी क्वेसन गरिरहेछौँ के ढिला पनि किन? 2 महिनामा मिल्ने यो न्याय आज 2 वर्ष लाग्यो किन त भनेर त्यसको लागि मात्रै हिँडिरहेछौँ। र उहाँले पनि हो आज भन्नुभयो नि कर्तव्य ज्ञानमा चाहिँ मुद्दा जाहेरी भयो भनेर जाहेरी दियो, सशस्त्र अब प्रशासनमा चाहिँ स्वीकार भयो भनेर होइन उहाँले चाहिँ दर्ता गराउनु भयो मुद्दा। त्यो एकदम उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन पर्छ हामीले, किनकि त्यो एउटा न्यायको बाटो खुलेको छ हामीलाई होइन। हामी जहाँसम्म लड्न सक्छौँ त्यो ठाउँसम्म हामी पुग्न सक्छौँ कि आज त्यो ढोका चाहिँ खोलिदिनु भयो, उहाँहरूलाई पनि एकदम thank you so मचै भन्नुपर्छ हामीले, किनकि त्यो बाटो खोल्नु पनि ठुलो कुरा छ। यहाँ यतिमै मिसयुज हुन सक्थ्यो, कुनै पनि कारणले त्यहाँ चाहिँ त्यो बाटो नजानी बनाउन सकिन्थ्यो, तर त्यो बाटो खुल्यो, त्यसको लागि हामी धन्यवाद दिनैपर्छ। र आउँदा दिनहरूमा चाहिँ हामी एकदमै एकदमै केयरफुल भएर जब मुद्दा जान्छ प्रशासनबाट अदालतमा जान्छ, बकपत्र दिँदाखेरि चाहिँ हामीले कुनै पनि कुराहरू छुटाउन हुँदैन। त्यो नानीले भनेका कुराहरू होइन, आज मलाई कहीँ कतै मैले छोडे जस्तो फिल गर्छु कि अझै पनि मैले त्यति बेला त एकदम दिमाग हुन्न होइन, सम्झिन पनि सकिन्न, अझै मैले त्यहाँ भएका कुराहरू पनि होइन देखेको कुरालाई पनि म छोडेछु जस्तो लाग्छ कि अझै मैले पुरा रूपमा मैले त्यति मैले नछोडिकन भने भन्दाखेरि पनि छोडेको महसुस गर्छु कि कहीँ कतै। त्यही भएर एकदम A to Z के अरे वक्तव्य के अरे बकपत्र दिँदाखेरि अनि त्यो कुराहरू चाहिँ हामीले एकदम नछुटाइकन दिनपर्छ। कुनै पनि कुराहरू छन् नि त्यहाँ, तिनी भएका कुराहरू नछुटाइकन दिने, अनि त्यसपछि त हामी लड्ने नै हो।
ओके, तपाईँले त अब यो कुराहरू सबै भोगिसक्नु भएको छ, कानुनी प्रक्रिया पनि गइसक्नु भएको छ, अब उहाँहरूले पनि यही कुराहरू भोग्नुपर्नेछ होइन।
हजुर हजुर एकदमै
त्यो हिसाबले तपाईँले पनि बाटो यस्तो यस्तो हुन्छ भनेर हरेक कुराहरू, कानुनी कुराहरू सबै कुराहरू सम्झाउनु बुझाउनु भएको छ
हजुर। हजुर नै बल्ल भेट भयो, हामी त बल्ल फर्स्ट टाइम भेट भयो होइन।
अमृताको आमालाई।
आज आएँ म उहाँलाई एकदम भेट्न आएँ, भेट्ने मन भएर। अनि अब चाहिँ हामी सरसल्लाह चाहिँ हामी दिन सकिन्छ होइन। उहाँहरूलाई पनि थाहा छ, उहाँहरू पनि विज्ञ व्यक्ति जस्तो लाग्छ, दादाहरू त एकदम राम्रो लाग्यो मलाई, उहाँहरू चाहिँ धेरै जानेको मान्छे हुनुहुन्छ जस्तो लाग्यो। अनि उहाँहरू चाहिँ पक्कै पनि आफ्नो बहिनीलाई न्याय दिन चाहिँ सक्षम हुनुहुन्छ, दिनुहुन्छ।
सबभन्दा अब एउटा राम्रो पाटो भनेको तपाईँहरू जसरी दुःखमा परेको कोही चेली होइन, कोही परिवार होइन, तपाईँ आफ्नै घरको परिवार सम्झेर आइदिनु भयो, एउटा साथ सपोर्ट छ हाम्रो पनि भनेर, त्यो नै एउटा राम्रो पक्ष पनि मलाई लाग्यो। त्यति टाढाबाट यहाँ आउनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र त्यसै गरी अब यतातिर सुस्मिताको आमा, सुस्मिताको मृत्यु पश्चात हत्या भइसकेपछि तपाईँ मन्जु दिदी उहाँको छोरी नै बन्नुभयो होइन त? तब छोरी नै भनेर सुस्मिताको ठाउँ नै लिन नसके पनि अब म सुस्मिताको ठाउँमा मलाई राखेर हेर्नुहोस् भनेर पनि तपाईँले भन्नुभएको थियो होइन।
हजुर हो।
मञ्जुश्री असहाय केन्द्रको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले तपाईँले असहाय धेरै बालबच्चाहरूलाई तपाईँले आफ्नो आश्रममा आश्रय दिनुभएको छ। त्यो मैले प्रत्यक्ष देखिर पनि रहेको छु र मैले रिपोर्टिङ पनि गरेको छु ती कुराहरूको। तपाईँको राम्रो पक्षको बारेमा धेरै बयान गर्न सकिन्छ, तिनी कुराहरू बयान गरेरै साध्य छैन। अब तपाईँ पनि यसरी अमृताको न्यायका लागि भनेर अमृताको माइतीमा आइरहँदा तपाईँले के देख्नुभयो यहाँ आउँदा? अब न्याय मिल्छ होला यो परिवारका लागि अथवा के भन्नुहुन्छ तपाईँलाई भन्न मन लागेका कुराहरू?
सबभन्दा नमस्कार, भाइलाई धन्यवाद। जुन हाम्रो अमृताको घटना घट्यो, 1 गते जुन घटना घट्यो, घटिसके पछाडि 1 गते राति मलाई थाहा भयो। थाहा हुने साथ मैले हाम्रो यहाँ लुम्बिनी प्रदेश संयोजकज्यूलाई नि छिटो जान भने, शान्ति बरालज्यू आउनुभयो। आइसके पछाडि यहाँको घटना बुझ्नुभयो र त्यसपछि हिजो 2 गते म काठमाडौँ थिएँ। हिजो बेलुका आइसके पछाडि मलाई त्यो बाबुले लगाएको नारा अनि त्यसपछि त्यहाँ महिला दिदीबहिनीहरू बोल्नुभएको छ, महिला दिदीबहिनीहरूलाई गरेको दमनले मलाई एकदमै पीडा भयो। र हामी महिलाको क्षेत्रमा काम गर्ने हामी महिला अधिकार कर्मीहरू हामी एकजुट हुनुपर्छ, हामी जानुपर्छ भनेर अब अहिले एकदमै चुनावी माहौल छ, सबै चुनावमा लाग्नु भएको छ, सबैलाई पोस्टको पीडा छ। तर यो छोरी गुमायो, छोरी गुम्यो, अब यस्ता छोरीहरू गुम्न नपरोस् भन्ने पीडा कसैलाई पनि छैन। सबै आफ्नो कामतिर लाग्नु भएको छ। अघि मम्मीले धेरै कुराहरू भनिसक्नु भएको छ। जब चुनाव आउँछ घर घरमा आउनुहुन्छ, तर त्योभन्दा अगाडि पीडा के छ, महिलाको अवस्था कस्तो छ, बुहारीको अवस्था कस्तो छ, त्यो जान्न जरुरी ठान्नु हुँदैन। अनि जब मृत्यु भइसक्छ त्यसपछि एकछिनको लागि सान्त्वना दिन आउनु, त्यो सान्त्वनाले चाहिँ हुँदैन। अब भन्ने मलाई धेरै कुराहरू मैले त्यो बुझिसके पछाडि अनि मैले मम्मीलाई नै फोन गरेँ, मम्मी जानुपर्छ भोलि बिहान जाऊँ हामी। त्यसपछि अमृताको घरमा गएर आमालाई कमसेकम मम्मीले अघि भनिसक्नुभयो, जाहेरी दिँदादेखि लिएर बकपत्रमा हरेक कुराहरू छुटाउनु हुँदैन, कुनै कुरा पनि नछुटोस्, किनभने त्यो छोरीले त आफ्नो आमालाई भनेकी हुन्छ नि त, कति कुरा पीडाहरू, कति धेरै कुराहरू त अझ आमालाई थाहा हुन्छ, त्यो कुराहरू त्यो मिसिलमा लेखियोस्, त्यो बकपत्रमा बाहिर आओस्, त्यो कुरा कुनै पनि कुराहरू छुट्नुहुन्न भन्ने सोचेर अनि मम्मी हामी जानुपर्छ भने मम्मीले पनि म जान्छु भन्नुभयो। मम्मीको स्वास्थ्य ठिक थिएन तर पनि हामी आयौँ। हामी हाम्रो संस्थाको सल्लाहकार सावित्रीज्यू, म, हामी बिहानै हिँड्यौँ। त्यसपछि हाम्रा यहाँ दिदीबहिनीहरू विभिन्न सङ्घ संस्थाका दिदीबहिनीहरू हुन्छ। हाम्रो यो घटना एकदम एउटा छोरी मरेको छ, यो हाम्रो छोरी हो, यो घरको मात्र छोरी होइन, एउटा नारी, एउटा चेली, एउटा महिला हामीले गुमाउनु परेको छ, यो देशले एउटा छोरी गुमाउनु परेको छ। त्यस कारणले गर्दा यो घटना कसैको पनि पेवा हुँदैन, यो गयो त्यो गयो म जान्न होइन, यो घटना एउटा सार्वजनिक घटना, यसमा हामी सबैको चासोको विषय रहन्छ र हामी सबैलाई पीडा भइरहेको छ, सबैको आँखा रसाइरहेको छ। त्यो बाबुले नारा लाउँदै गर्दा मन नरोएको सायद कसैको पनि छैन होला। आज यति धेरै मन रोएको कि म जन्म नदिने, म कर्म दिने आमा, म त्यति धेरै बच्चाको आमा, मलाई यो घटना अनि यो बच्चाले गरेको नाराले मलाई एकदमै मेरो मन एकदमै रोयो र म स्तब्ध पनि भएँ। त्यस कारणले गर्दा हामी अमृताको न्यायको लागि हामी यहाँ आएका छौँ र मैले हाम्रो ठगबहादुर केसी डिएसपी साहबलाई पनि, प्रहरी नायब उपरीक्षकज्यूलाई पनि मैले कल गरेँ। कल गरेर सोद्धाखेरि उहाँले एकदमै पोजिटिभ कुराहरू गर्नुभयो, राम्रो कुराहरू गर्नुभयो। कर्तव्य ज्यानमा जाहेरी आएको छ म्याडम, हामीले दर्ता गरेका छौँ भन्नुभयो। दर्ता गर्नुभएको रहेछ, किनकि धेरै ठाउँमा घटनामा चाहिँ कस्तो हुन्छ भने हामीले फर्स्ट पहिला सुरु पीडित जाने भनेको न्याय खोज्न जाने भनेको प्रहरीमा हो। प्रहरीमा जाँदै नै कर्तव्य ज्यानको मुद्दा जारी आयो भने दर्ता नगरिदिने, आत्महत्या दुरुस्थानमा ल्याउनु भन्ने, आत्महत्या दुरुस्थान घटनालाई मोड्नको लागि आत्महत्या दुरुस्थानमा जारी ल्याउनु मात्रै दर्ता गरिदिन्छु भन्ने किसिमले नै गर्दाखेरि नै आज घटनाहरू मौलाएका हुन्। अपराधीहरू छुट्न पाएका, अपराधीहरूले सफाइ पाउने, अपराधीहरू धरोटीमा छुट्ने भएको थियो भने अहिले यो घटनामा चाहिँ, अमृताको घटनामा चाहिँ मलाई लाग्छ सायद जनसागरै उड्लेर पनि होला। आमाहरू दाजुहरूको पीडा आफ्नै ठाउँमा छ, दाजुको हातहरू मैले देखेको छु सबै ठाउँमा प्रहरी दमन पनि भइरहेको पनि हामीले देखेका छौँ। त्यस्तो चाहिँ प्रहरी दमन नहोस्, किनकि पीडा भइरहेको छ, पीडामा त उहाँहरूको एउटा छोरी गुमेको छ अनि उहाँलाई पीडा छ, त्यो पीडा बोलेको बेलामा चाहिँ उहाँहरूले पनि अलिकति बरु थप मद्दत लिएर यो थप मद्दत लिएर कुनै घटना नघटोस् भन्नको लागि शान्तिपूर्वक बरु उहाँहरूले चाहिँ गरेको भए हुन्थ्यो। त्यसरी प्रहरी दमन चाहिँ नगरिदियोस् भन्न म आग्रह पनि गर्न चाहन्छु र अमृताको आत्मशान्ति तथा वैकुण्ठ वासको कामना गर्न चाहन्छु। के अरे हाम्रो सुस्मिता बहिनीको कुरा गर्न चाहन्छु। स्वर्गीय सुस्मिता बहिनी आज हामी 2 वर्ष हुनै लाग्दा पनि हामीले न्याय पाएको हो कि नपाएको हो हामी एकदमै छुट्याउनै सकिरहेको छैन। हिजो हामीले न्याय पाएको अनुभूति गरेका थियौँ, हामी खुसी थियौँ। अब कोही छोरी यो देशमा कोही छोरी पनि अन्यायमा परेर म यसरी कसैले पनि मार्न सक्दैनन्, किनकि हाम्रो सुस्मिताले एउटा नजिर बसाउने छिन्, यस्तो न्याय आयो भन्ने हामी देशमा छौँ, हामीले एकदमै न्याय पाएको अनुभूति गर्ने हाम्रो देशमा छौँ भनेर हामी सोचिरहेको थियौँ। तर अहिले आएर चाहिँ हामीलाई एकदमै न्यायालयले चाहिँ पीडा दिएको अनुभूति गरेका छौँ। त्यो कुर्चीमा बसेर न्याय दिन नसक्ने, ठोस निर्णय लिन नसक्ने त्यो कुर्चीमा बसेर कुनै औचित्य छैन। त्यहाँ कुर्चीमा बसिसके पछाडि न्याय दिन सक्नुपर्छ। यदि त्यो कुर्चीमा नबस्ने, न्याय दिन नसक्ने हो भने नबसे हुन्छ। कुर्चीमा बसिसकेपछि कुनै जनतालाई त्यसरी शास्ति दिन पाइँदैन, किनकि सबैको एउटा मौलिक अधिकार हुन्छ, अधिकारको हनन गर्न पाइँदैन। यहाँदेखि त्यहाँसम्म जानु पर्दाखेरिको पीडाहरू आर्थिकमा मात्रै जाँदैन, शारीरिकै उहाँहरूको अब उहाँहरू नै यस्तो स्थितिमा हुनुहुन्छ कि उहाँहरू यति रोगी हुनुहुन्छ, मेरो ड्याडी, मेरो ठुलोबाबा, मेरो मम्मी यति उसमा हुन्छ, मलाई त्यो देखेर मलाई धेरै पीडा हुन्छ। त्यसरी हाम्रो न्याय एकदमै फितलो छ, त्यसरी फितलो नहोस् र हाम्रो सुस्मिता बहिनीले पनि छिटोभन्दा छिटो न्याय पाएको अनुभूति हामी आम जनताले गर्न पाइयोस्, ताकि अब कुनै छोरी सुस्मिता बन्न नपरोस्, कसैको आमाको कोख रित्तिन नपरोस् भन्दै गर्दा आज फेरि हामी अमृताको यो घरमा आउँदै गर्दा आमाको त्यो आमालाई देख्दा एकदमै मन भावुक भएको छ। अब फेरि कोही छोरीहरू यसरी मर्न नपरोस्, कुरो हत्या गरेर कोही चेली मर्यो रे भनेर हामी यसरी सान्त्वना दिन र न्यायको लागि रोडमा आउन नपरोस् भन्न चाहन्छु। जसरी आज एउटा हाम्रो प्रहरी नायब उपरीक्षकज्यूले भनिसक्नुभयो, अघि ठगबहादुर केसीज्यूले भन्नुभएछ कि मन्जुजी एकदमै कुनै कसुर राख्दैनौँ हामी उहाँले मिसिलमा जतिजना ल्याउनुहुन्छ हामी भित्र राखेर हामी अनुसन्धान गर्छौँ भन्नुभएको छ, जारी दर्ता गर्नुभएको छ। हो, यसरी नै न्याय अगाडि बढिदियो भने साँच्चै नै हामीले न्याय पाउनेछौँ मलाई जस्तो लाग्छ। यो परिवारलाई साथ दिनको लागि आम सबैलाई म अनुरोध गर्न चाहन्छु र हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्र, केन्द्रीय परिवार र मञ्जुश्री असहाय संरक्षण केन्द्र हरेक शाखाबाट हामी यो अमृताको केसमा हामी लाग्नेछौँ भन्दै म सबैलाई अनुरोध गर्न चाहन्छु, सबैले साथ दिनुहोला। अबका दिनमा कोही चेली कोही छोरी मर्न नपरोस् र सुस्मिता बहिनी, अमृता बहिनी लगायत धेरै बहिनीहरूलाई हामीले गुमाउनु परेको छ। अब यस्तो गुमाउने दिनहरू नआओस् र सबै बहिनीहरूले न्याय पाएको अनुभूति र न्यायको एउटा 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 एकदमै खुसीको विशाल जुलुस गरेर खुसी न्याय पायो अरे भन्ने अनुभूति छिटो शुभ समाचार तपाईँहरूलाई सुनाउन पाइयोस्। सधैँ यो रोएर एउटा छोरी गुमाउनु पनि छ, फेरि रोडमा छटपटाएर छोरीको न्यायको लागि रुँदै गर्दा यी आमाहरूको पीडा देखेर एकदमै पीडा लाग्छ। न्यायालयले पनि बुझिदिनु जरुरी छ भन्न चाहन्छु। अनि जब हाम्रो सुस्मिताको केसको घटनाको मैले अलिकति जोड्न चाहेँ, जब बकपत्र भ्याइसकेपछि फेरि बहस नोट मागिसके पछाडि पनि फेरि टिप्पणीको आदेश गरिन्छ। यो हामी कस्तो खालको देशमा छौँ, मैले पनि अलिकति कस्तो कस्तो लाग्छ कि हाम्रो देशको कानुन देखेर, हाम्रो देशको न्यायालय देखेर, जब बहस नोट माग्ने आदेश भएर बहस नोट पेस गरिसके पछाडि फेरि टिप्पणीको आदेश गरेर एकदमै यो केसलाई लिङ्गरिङ गरिरहेको, केसलाई एकदमै लम्ब्याउन थालेको, केसलाई चाहिँ अलिकति लम्बाउँदै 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 अलिकति के अरे यो अपराधीहरूलाई अलिकति अनुमति दिने तरिकाले केही यो केस जान थालेको हो कि जस्तो हामीलाई एकदम आभास भइरहेको छ। त्यस्तो नहोस्, खबरदार। यदि त्यस्तो मात्र सोच्नु मात्र भएको छ भने त्यो चाहिँ तपाईँहरूलाई खबरदार गर्छौँ, किनकि यहाँ एउटा मात्रै सुस्मिता होइन, हामी हजार मर्न तयार छौँ। त्यस कारणले गर्दा देशमा सुशान्ति नै कायम गर्ने हो र न्याय नै दिने हो भने सुस्मिता बहिनी, अमृता बहिनी लगायत धेरै बहिनीहरूलाई न्याय मिलोस् भन्दै फेरि पनि समय एकदमै छोटो समय छ। नमस्कार।
ल, साहसी कदम नेपाल बुटवलकी अध्यक्ष हुनुहुन्छ आनिक राणा मगर दिदी। दिदी हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
दिदी, आज तपाईँ अमृता खत्रीको यो घरमा आउनु भएको छ। अमृता खत्रीको रहस्यमय मृत्युसँगै धेरै आवाजहरू न्यायका लागि उठिरहँदा तपाईँहरूको संस्थाबाट पनि यहाँ धेरैजना चेलीबेटीहरू आउनु भएको छ आवाज उठाउनका लागि, होइन त, न्यायका लागि।
एकदमै हामी अब यो अमृताको लागि चाहिँ आएका हौँ। अब मैले भोजराजजीलाई भन्नु नै पर्छ, आवाजविहीनहरूको आवाजका लागि चाहिँ साहसी कदम नेपाल र आनिक राणा लगायत आनिक राणाका यी चेलीहरू चाहिँ जहिले पनि एक कदम अगाडि चाहिँ छन्। यद्यपि यो मानेमा भन्नु पर्यो भने हामी आफै एउटा आवाजविहीन समुदाय हौँ, होइन? हाम्रो अस्तित्व नै छैन समाजमा र हाम्रो समुदायको आवाज नउठेको र नसुनिएको हुँदा हामी आफै अल्पसङ्ख्यक छौँ, तर अरू चेलीहरूलाई अरू कोही पनि व्यक्तिहरू चाहिँ अल्पसङ्ख्यक नहुन् र उनीहरू अधिकारविहीन नहुन् र यस्ता खालको अन्यायपूर्ण जीवन चाहिँ कसैले पनि जिउन नपरोस् भन्नको लागि चाहिँ यो संस्थाले सदैव एक कदम अगाडि रहेर सोच्ने गरेको छ र आज पनि हामी अमृता बहिनीको लागि चाहिँ एकजुट भएका छौँ। अमृता बहिनीको जस्तो किसिमले भए पनि उहाँको एउटा के भनिन्छ, हत्या भनौँ, आत्महत्या भनौँ अथवा प्राण चाहिँ उहाँले त्यागिसक्नु भएको छ। यति बेला अमृता बहिनी हाम्रो सामु हुनुहुन्न। उहाँको यो जस्तो किसिमको भए पनि जुन किसिमको यो आत्महत्या हत्या भयो त्यसको चाहिँ तथ्य सत्य छानबिन हुनुपर्छ र अमृता बहिनीको लागि चाहिँ न्यायमा पहुँच पुर्याउनुपर्छ भनेर सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय चाहिँ अहिले एकजुट भएका छौँ र अमृता बहिनीलाई न्यायपूर्ण जीवन दिनको लागि अथवा अमृता बहिनीको आत्मालाई चाहिँ न्यायोचित बनाउनको लागि हामी हातमा हात, साथमा साथ र काँधमा काँध मिलाएर अगाडि बढ्ने नै छौँ।
हस् दिदी, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
आज हामी सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू हाम्रो आवाज विहीन भए तापनि अमृता दिदी जस्तो यसरी घटेको घटनालाई चाहिँ भोलि फेरि नघटोस् र यो घटनालाई पनि जसरी भए पनि उहाँले न्याय पाओस् भनेर चाहिँ आज सम्पूर्ण हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू चाहिँ आएका छौँ। त्यसको लागि हामीले आफ्नो ज्यान पनि दिन राजी छौँ र दिनु पर्यो भने चाहिँ हाम्रो रगत उहाँलाई दिनेछौँ। त्यसैले हामी सँगसँगै तपाईँहरूले पनि यसरी साथ दिनुहुन्छ भन्ने आशा राख्दै फेरि पनि जे कुरामा पनि हामीलाई सम्झिनुहुन्छ भने पनि हामी त्यहाँ उपस्थित हुनेछौँ। धन्यवाद।